नमस्ते। बबई गाउँपालिका वडा नम्बर 5 जौबारी घर भएका भाइ हरि विश्वकर्मा भाइको दुवै हात नभइसकेपछि एउटा मैले सानो अभियान चलाएको थिएँ। यही अभियानमा अभियानलाई यो गर्नुपर्छ, दुईवटै भाइलाई सहयोग गर्नुपर्छ भनेर बबई गाउँपालिका वडा नम्बर 5 घर भई हाल अमेरिका बस्ने प्रमोद केसी दाई र भाउजूले चाहिँ हामीले सहयोग गर्छौँ, थोरै सहयोग गर्छौँ बाबु भनिसकेपछि आज हामी चाहिँ दाईको पवन दाईको होटलमा आएर भाइको लागि सानो सहयोग गर्छु भन्नुभएको छ। 10,000 रुपियाँ भाउजूले सहयोग गरिदिनु होला भाउजू बाबुलाई। ल, बाबुको हात उ छैन बाबु, 10,000 रुपियाँ छ नि यसमा है।
हुन्छ।
यसै गरी यस क्षेत्रका समाजसेवी हाम्रो पवन होटलका प्रोपराइटर दाइले पनि म पनि थोरै सहयोग गर्थेँ भाइ, कहिले आएको बेला भन्नुभएको थियो, दाइले पनि सहयोग गर्नुहुन्छ। दाइले पवन दाइको हातबाट आफैबाट 5,000 रुपियाँ दाइले गर्नुभएको छ बाबु है। यसै गरी बबई गाउँपालिका वडा नम्बर 3 घर भएका हाल मलेसिया बस्ने टङ्क भाइले चाहिँ रु 500 रुपियाँ दिनुहोला दाइ भन्नुभएको थियो मलाई, भाइको 500 रुपियाँ। यसै गरी बबई गाउँपालिका खैरबट्टीका भीमबहादुर ओलीले चाहिँ रु 500 दिनुहोला दाइ भाइ मेरो तर्फबाट भन्नुभएको थियो। अनि भाइकै यसै गरी मैले चाहिँ एउटा भिडियो बनाइसकेको थिएँ, त्यो पैसा चाहिँ 2500 रुपियाँ डिलाराम सुवेदी धनखन्ने बबई गाउँपालिका वडा नम्बर 5 धनखन्नेका उहाँ चाहिँ 2500 रुपियाँ चाहिँ मेरो हातमा आएर दिनुभएको थियो। मैले प्रायः जसो भाइकै खातामा हाल्न पठाउँछु पैसा, मैले आफूले राख्दैन मैले पैसा। रु 2500 चाहिँ यो पनि भाइलाई हस्तान्तरण गरिदिन्छु। अनि भाइ थोरै सहयोगीहरूलाई केही भनिदिन्छ।
नमस्कार, मेरो नाम हरिबहादुर विक, म बस्ने बबई गाउँपालिका वडा नम्बर 5 जौबारी। मेरो हातको लागि दाइले धेरै सहयोगको लागि अपिल गरिदिनु भएको छ। अनि अब हात बन्ने कार्यक्रम पनि सब लास्ट लास्ट चरणमा गइसकेको छ।
एउटा हात चाहिँ बन्ने भयो नि बाबु?
हजुर, यो हातको लागि पुरै प्रोसेस अगाडि गइसकेको छ।
यो हात मात्रै बन्ने भयो?
अनि अब
यता यो चाहिँ नबन्ने भयो दाइ।
हजुर।
पोखरामा
सहयोग गर्ने दाताहरूलाई धेरै धेरै धन्यवाद छ।
नाम पवन कुमार ओली, बबई गाउँपालिका वार्ड नम्बर 4। बिचरा यो भाइको दुइटै हात नदिएको नहुँदाखेरि एकदम नराम्रो लाग्यो। त्यही भएर मैले बाबुलाई पनि भनेको थिएँ सानो सहयोग गर्नुपर्छ भनेर, त्यही भएर मैले सहयोग गरेँ।
दाइले चाहिँ पटक पटक दाइले यस्तो काममा पनि भन्नुहुन्छ, दाइले चाहिँ कतै सहयोग गर्ने भनेपछि भन्नु भाइ भन्नुहुन्छ।
पहिला
आफूले पनि विचार व्यक्तिगत रूपमा दाइले पटक पटक यो होटलमा आएकालाई खान बस्नदेखि लिएर यो पवन होटल चाहिँ यो ठ्याक्कै ट्याक्सी पार्कदेखि अलिकति माथितिर छ कि दाइले चाहिँ यसो कोही चाहिँ अप्ठ्यारो परेको मान्छेहरू चाहिँ आएर बस्दा हुन्छ। दाइलाई पैसा छैन भनेपछि दाइले चाहिँ निःशुल्कै खाना खुवाउने बस्नेदेखि लिएर मान्छेलाई गन्तव्य पुर्याउनेसम्म दाइले पटक पटक त्यो काम गर्नुहुन्छ। दाइलाई एकदम सराहनीय धन्यवाद छ दाइ है हजुरलाई यो कामको लागि। आफ्नै मनैदेखि दाइ भाउजूले सहयोग गर्नुभएको छ होइन, केही भाउजू केही अरूलाई पनि सहयोग गर्नुहुन्छ?